अध्यादेश हठातमा आएको हुनाले र यो अध्यादेश सरकारवालाहरूसँग छलफल नगरिकन ल्याएको हुनाले यो अध्यादेशमा कैयौं त्रुटिहरू छन्, जसले गर्दाखेरि यसले स्वाभाविक रूपले केही आन्दोलनको निरूपण त गरेको छ, तर यसले सयौं प्रश्नहरू जन्माएको छ।
त्यत्रा प्रोफेसरहरूले यो गलत छ, यसो गर्दाखेरि युनिभर्सिटीहरू विश्वविद्यालयहरू चाहिँ छायामा पर्छन्, यत्रा हजारौं प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूको अपमान हुन्छ, हैन, उहाँहरूको गुणस्तर चाहिँ छैन भन्ने अर्थ लाग्छ।
यसमा केही कामहरू गरे, केही सुधारात्मक कामहरू गरे पुग्नेवाला छ भने यो पुरै नयाँ चेन्ज गर्दाखेरि चाहिँ यसले कुन दिशा लिन्छ, कुन यसको पछि गएर यसको कस्तो रिजल्ट हुन्छ चाहिँ हामीले भन्न सक्दैनौँ।
के चाहिँ चिकित्सा ऐनमा तपाईँको डाक्टरहरूलाई मात्र समेटेर चाहिँ समग्र चाहिँ राज्यले चाहिँ एकचोटि न्याय पाउँछ जस्तो मलाई लाग्दैन। किनकि भने तपाईँको गाउँघरको सर्वसाधारणले चाहिँ सबैभन्दा लोयल सिएमए र एएनएमबाट त्यसले सेवा सुविधा पाइरहेको हुन्छ। तिनीहरू चाहिँ यो चिकित्सा ऐनले अटाउने कि नअटाउने भन्ने क्वेसन सायद यहाँ कसैले सुन्नेको देखिँदैन।
एकजना व्यक्ति कुनै अनसन बस्दैमा उसको माग पूरा गर्नका लागि देशमा रहेका विभिन्न किसानका गरिबका छोराछोरीहरूलाई मेडिकल शिक्षाबाट वञ्चित गरिने काम गरिँदैछ।